मैले सीताको नामबाट एउटा 10,000 यो संस्थालाई मैले डोनेट गर्न चाहन्छु, होइन? यसमा तपाईँले
के अरे भावुक पनि भए।
ल, नै, एकदम होइन, होइन, होइन बाबु, त्यो होइन।
मैले एकदमै खुसी लाग्छ कि आफ्नो माइती गाउँको दिदी बहिनी दाजुभाइहरूले यसरी प्रोग्राम फोटोहरू राख्दा नि मलाई एकदम हेर्न मन लाग्छ कि।
सर्वप्रथम दाइलाई मेरो दर्शन, सबैलाई दर्शन, नमस्ते। हामीले चाहिँ समाज निर्माण संस्था गरे उ गरेको चाहिँ अब 3 वर्ष भयो।
धेरै धेरै धन्यवाद तथा भेनाजुलाई चाहिँ, उहाँले चाहिँ चाल्नुभएका
साथीहरू, यो कुञ्ज पार्कमा मेरो सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दसौँला जोडेर हामी दुई जोडी दर्शन भेट गर्न चाहन्छु। भन्नुपर्दा आज म बुटोल महानगरपालिका तिलोत्तमा 6मा प्रवेश गरेको छु।
6
र भन्नुपर्दा यहाँ हाम्रो म्याडमको, मेरो फ्यामिलीको, मेरो ससुराली गाउँको लगभग 25, 30, 40 घर जति पनि छ, वाकी भन्ज्याङबाट यहाँ सेटलमेन्ट भएको हुनुहुन्छ। यो समाजभित्र को आज पिकनिक प्रोग्राममा चान्सले डान्स गर्ने मौका पर्यो। त्यस कारणले मैले यो तिलोत्तमाका बुटोल 6मा कुञ्ज पार्कमा, कुञ्ज पार्क भन्ने जग्गामा, यो एकदमै मेन बुटोलको मेन जग्गामा पर्छ। यहाँ उहाँहरूको पिकनिक पोइन्ट भएको रहेछ र यसमा म पनि कारणवश सहभागी हुनको कारणले गर्दाखेरि मैले हाम्रो माइती गाउँ, मेरो माइती गाउँ भन्दा पनि मेरो फ्यामिलीको माइती गाउँ, मेरो ससुराली गाउँको जति पनि इष्टमित्र, साला, जेठान, होइन, साली लगायत यिनको काका काकीको मैले इन्टरभ्यू देखाएर पनि यो समितिभित्र के रहेछ, के रहन्छ, त्यो मैले देखाउने प्रयास गर्छु। यहाँको अध्यक्ष भाइ ओम प्रकाश हुनुहुन्न रहेछ, ओम प्रकाश भाइको पनि इन्टरभ्यू लिनेछु। दुई चार शब्द हाम्रो म्याडमले भन्नुपर्छ कि जस्तो मलाई लाग्यो। ल।
सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। र आज हामी यो बुटोल नगरपालिका तिलोत्तमा 6 भन्ने यो मणिग्रामको यो हाम्रो नेवारी समाजको, हाम्रो दाजुभाइहरूको नेवारी माइती घरको भन्ज्याङ हो। भन्ज्याङबाट सेटलमेन्ट भएर यो मणिग्राममा बस्नुभएको छ। त्यस कारणले हाम्रो नेवारी समाजबाट मात्रै डिट्टोमा आज पिकनिक, यो कुञ्जला पार्कमा पिकनिक प्रोग्राम राख्नुभएको छ उहाँहरूले। त्यसमा इन्भाइट गर्नुभएको पनि भन्नुपर्छ।
हामी पनि इन्भाइट छौँ।
हामी इन्भाइट गरेरै पनि हामी यो कुञ्जला पार्कको पिकनिकमा आज रमझमको लागि हामी यहाँ प्रवेश गरेका छौँ।
यो समाजभित्र ठुलो योगदान छ मदन श्रेष्ठ मेरो साला केटाको। के के गरेछन्, के के गरे छैन, सारा एक्टिभिटिज गोप्रो 13बाट देख्नुहुने। मैले कुञ्जला पार्कको यो पिकनिक पोइन्ट प्लस तलाब देखाउन चाहेँ। ल हेर्नुहोस्, लगभग 15-20 पिकनिक पोइन्टहरू छ। यो बुटोलकै सुन्दर नगरी कुञ्जला पार्क। यो पार्क भनिसकेपछि तपाईँहरूले गुगलमा सर्च गरेर भेटाउन सक्नुहुन्छ। अब हामी यहाँ प्रवेश गर्छु। केही त भन भाइ।
ल, एकदमै आज धेरै सङ्घ संस्थाबाट, धेरै ठाउँबाट यो कुञ्जला पार्कमा ठुलो एरिया भएको कारणले एकदम नम्बर बाई सिस्टम लगाएर यो पिकनिक पोइन्ट भएको कारणले धेरै ठाउँबाट पिकनिकमा आउनुभएको रहेछ। त्यस कारणले हामी पनि अब घुम्दै फिर्दै के के छ यहाँको उसहरू देख्नेछौँ साथी।
झिंगु।
झिंगु नेवाः खलः।
नेवाः खलः। खलः।
अध्यक्ष, खलःका अध्यक्ष।
हजुर।
संस्थापक अध्यक्ष। मैले यो समाजभित्र के योगदान भयो, के भएन, मैले सानो इन्टरभ्यू लिने प्रयास गरेँ भाइ। भाइ, गुड मर्निङ।
हस्, गुड मर्निङ दाजु।
र समाजमा कतिको योगदान छ र तपाईँलाई के के अब्स्टिकल आयो, यो समाजको विषयमा दुई चार शब्द भनिदिनुहोस् तपाईँले।
हामीले चाहिँ समाज निर्माण संस्था उ गरेको चाहिँ अब 3 वर्ष भयो।
3 वर्ष भयो।
इस्टाब्लिस गरेको 3 वर्ष भयो र हामीले यस्तै यस्तै कार्यहरू चाहिँ अहिले गर्दै आइरहेका छौँ। र यो मेन चाहिँ मैले जुट्नुमा चाहिँ एकदमै मैले चाहिँ हाम्रो चित्र श्रेष्ठ हाम्रो मेरो पाजु हुनुहुन्छ, उहाँलाई चाहिँ श्रेय जान्छ यसको चाहिँ।
कपिराइट लाउँछ।
श्रेय जान्छ।
हामी 22-23 घर छौँ यहाँ अहिले।
हजुर।
सबै एकजुट भएर चाहिँ बस्न सकेका छौँ।
बस्न सकिन्छ।
होइन, देश तथा विदेशमा पनि उहाँको एकदम नाम चलेको छ। जुन उहाँले चाहिँ अहिले रिसेन्टली चाहिँ युट्युब च्यानल खोल्नुभएको छ। युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ उहाँको च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र एकदमै सेयर गर्नु हार्दिक अनुरोध गर्दछु। र यसरी नै दाइको चाहिँ प्रगति उन्नति अझै पनि धेरै भइरहेको छ र अझै पनि हुँदै जाओस्, यही नै रफ्तारमा अगाडि बढोस् भन्ने चाहिँ मैले चाहिँ शुभकामना दिन चाहन्छु।
ल, हाम्रो भाइले मिठो शब्दमा भनिदिनु भयो। अब के के सब्सक्राइब, के के लाइक हो, तपाईँहरू पढे लेखेको हुनुहुन्छ, मलाई त त्यति थाहा छैन। त्यो हाम्रो भाइको गुन्जाइसमा, ख्वाइसमा सम्पूर्णले गर्नु। झिमु नेवाः खलःको उहाँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। दर्शन काका, तपाईँको नाम भनिदिनु काका।
चित्रबहादुर श्रेष्ठ।
चित्रबहादुर श्रेष्ठ। व्यवसायको हिसाबले के गर्नुहुन्छ यहाँ तपाईँ बुटवल महानगरपालिकाभित्र?
तिलोत्तमा नगरपालिका।
हजुर, के गर्नुहुन्छ?
म कन्स्ट्रक्सन हो।
हजुर।
मेरो चाहिँ नि तपाईँको
अलि चर्को बोल्नु पर्यो काका।
तपाईँको चाहिँ कन्स्ट्रक्सन हो म, होइन?
हजुर।
कन्स्ट्रक्सन लाइनमा।
हजुर।
तपाईँको मेरो पुलहरू बन्छ।
पुलहरू बन्छ।
बिल्डिङहरू बन्छ, हजुर। बाटो बन्छ।
आफ्नै डोजर छ, होइन, के के छ काकाको त अब कुरै नगरौँ।
मेरो आफ्नै डोजर, आफ्नै इक्विपमेन्टहरू छ।
आफ्नै इक्विपमेन्टहरू छ। तर सबैभन्दा ठुलो योगदान तपाईँको नाम लिनुभएको छ क्या, त्यो के हो? त्यो रहस्य खोल्नु पर्यो।
होइन, होइन, मन्दिर
सुरुमा इस्टाब्लिस गरिदिएको भएर।
गरियो, होइन?
हजुर।
पहिला नम्बर, पहिला कुरो अब यस्तो छ, पहिला कुरो अब यो समाज यति बनाउनु पनि मेरो उहाँले त्यो भन्नुभयो होला अध्यक्षज्यूले, होइन?
हजुर।
अब पहिला दुई चारजनाले, अहिले झन् 25-30 घर बनाउनु भनेको यो 2-4 वर्ष अन्तरमा।
हजुर।
अब ठुलो कुरा पनि हो, होइन?
ठुलो कुरा पनि हो।
अब हामीलाई चाहिँ नि अब गाउँमा चाहिँ नि अब भन्ने हो भने तपाईँको गाउँमा अब प्रशस्त जमिन जग्गा छ, होइन? तर यो ठाउँमा हामीहरूको छैन, होइन?
छैन, हो।
हामीले एउटा सानो टुक्रा जग्गा लिँदाखेरि हामीले चाहिँ 10 लाख रुपियाँ हाल्न पर्छ, होइन? अनि गएर मन्दिर बनाउँदाखेरि 15 लाख रुपियाँ खर्च, 25 लाख रुपियाँ हामी चाहिँ नि यो चाहिँ नि 15-20 घरले जुटाउनलाई चाहिँ नि गाह्रो पनि भयो, हेर्नुहोस्, होइन? त्यो कुरामा चाहिँ सहयोग चाहिँ हाम्रो मदनले सहयोग गरे 2-4 लाख रुपियाँ, मैले गरेँ 2-4 लाख, भान्जाहरूले गर्नुभयो। त्यो कारणले नै हामीले यो एक वर्षको अन्तरमा हामीले चाहिँ 25-30 लाख रुपियाँ खर्च गरेर मन्दिर बनाइयो, होइन? अनि त्यस प्लस चाहिँ हामी सहयोग पनि गर्छौँ, होइन? गरिब दुखीहरूलाई सहयोग पनि गर्छौँ। हामी कुनै संस्थाहरूमा तपाईँ सहयोग गरेका छौँ। अर्को कुरो चाहिँ नि कहीँ चाहिँ नि हाम्रो नेवारी कल्चर चाहिँ नि लाखे नाचहरू चाहिँ नि हामीले आफ्नो पनि देखाइरहेका छौँ।
हजुर। दर्शाउनुहुन्छ।
प्लस चाहिँ नि कहीँ गएर चाहिँ नि देखाइदिउँ अथवा चाहिँ नि कहीँ कसैले चाहिँ नि यसरी चाहिँ नि हामीले देखाइदिनु पर्यो भने पनि बेला मौकामा देखाइदिएका छौँ। त्यही।
ल, हाम्रो लोकप्रिय काका, सबैको लोकप्रिय काका, अब यहाँ उमेरमा भर्खरको देखे पनि, तर उमेरमा हामीभन्दा छोटो हुनुहुन्छ, तर रिलेसनसिपमा काका भनेपछि हामीले काका शब्द यस्तो आफ्नो बाउ सरबरको शब्द हो, तर मतलब बाउ सरबरको मान्छे हुनुहुन्छ। अब माइती गाउँमा आसी आफ्नै काकालाई दुई चार शब्द सोध्ने विचार छ के छ?
ठिकै छ, सबै काकाले अब यहाँको बारेमा विशेषताहरू भनिसक्नु भएको छ। आज अब धेरै कुराहरू फर्स्टचोटि अब हामी अब यहाँ प्रवेश पनि गऱ्यौँ, त्यस कारणले आज मनोरञ्जन पनि गर्नुपर्छ। एकदमै धेरै कुराहरू बताइदिनु भयो हाम्रो युट्युब च्यानलमा काकालाई। एकदमै हाम्रो युट्युब च्यानललाई स्वागत गर्दै अब हामी अरू कुराहरू पनि देखाउनु पर्छ साथीहरू।
पर्ख, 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 मैले काकालाई जाँदा जाँदा के भन्न चाहन्छु भने, जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ नि, लुकेर हेर्नुपर्छ के हाम्रो काकाको विषयमा, चित्र काका भन्ने को हो, के हो, मैले त प्रत्यक्ष देखाएँ। के भन्न चाहनुहुन्छ? युट्युब हेरेर बस्ने साथीहरूलाई।
यस्तो छ, सबभन्दा ठुलो कुरो आज ज्वाइँ साहबसित छोरीसँग भेट्न मौका पाइयो।
पाइयो।
मलाई सबभन्दा ठुलो कुरो के लाग्छ भने, जुन हाम्रो ज्वाइँ साहबले इन्डियाबाट जुन नाम कमाएर आउनुभएको थियो नेपालमा, त्यो भनेको चाहिँ नि एउटा सायद यो जिल्लामा होइन, कमाएको नेपालमै त्यतिको चाहिँ नि छैन होला, हुन त होला होइन।
हजुर।
तर हामीलाई के खुसी लाग्छ नि, विष्णुप्रसाद श्रेष्ठ पोखरा बादशाह पर्वत ब्यादी बादशाहको, हाल पोखरा, विष्णुप्रसाद श्रेष्ठ, 78को होइन?
हजुर।
78को लाहुरे। अनि चाहिँ नि, के अरे, तपाईँको कसैको चाहिँ नि उद्धारको लागि उहाँले चाहिँ सेवा गर्नुभएको होइन?
हजुर।
त्यो पनि हामीले, के अरे, अब त्यहाँका लडाकुहरूसित लडेर ज्यान जोगाएर, तपाईँको अरूलाई ज्यान जोगाएर यो ठाउँमा आउनु, अनि हाम्रो चाहिँ नि फल्ना तेरो ज्वाइँ साहब अरे है, 78को लाहुरे छ, अनि त्यो त तेरो लाहुरे है, के अरे, ज्वाइँ साहब है यार, बहुत नाम कमाउनु भयो उहाँले होइन, राम्रो गर्नुभयो भने भन्नुहुन्छ, त्यो कुरा हामीलाई एकदम खुसी छ।
हजुर। आफ्नो पहिला सर्वप्रथम आफ्नो घर, समाज, टोल सुधारेर अगाडि देश सुधार्ने मौका अवश्य पनि पाउनुहुन्छ काका। यति भन्दै मेरो युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस् काका। फ्यामिलीको भाइ, मेरो पनि भाइ भन्नुपर्दा साला केटा। Good morning.
Good morning.
होइन, तिम्रो नाम बताइदेऊ मदन।
मेरो मदन श्रेष्ठ।
मदन श्रेष्ठ। पुर्खौली घर वाघी भन्ज्याङ।
वाघी भन्ज्याङ र पर्वत।
यहाँ?
यहाँ चाहिँ अहिले मणिग्राम तिलोत्तमा 6।
तिलोत्तमा 6। कति दिनको बसाइ थियो?
बुटवल मेरो चाहिँ 35 डेज।
35 डेज, अब खत्तम हुने वाला छ।
लगभग।
लगभग। र यो समाजको जति पनि सदस्यहरू प्लस तिमीले विदेशमा बसेर, होइन, तिमीले यहाँ योगदान गरिरहेको छौ, के भन्न चाहन्छौ?
सर्वप्रथम त अब यो समाजप्रति अब जिम्मेवार नभए पनि औपचारिक रूपमा चाहिँ ठुलो योगदान छ।
योगदान छ।
यो संस्थालाई चाहिँ सुरुमै मैले नै गरेको भन्नुपर्छ।
हो।
किन भन्दा अब त्यो त नभनौँ भन्दा पनि अब कस्तो नै, नै, कस्तो भने अब यहाँ मतलब अब काम गर्ने मान्छे त अरू मान्छे नै हुनुहुन्छ,
भन्नै पर्छ यो। तर आर्थिक सहयोगले।
आर्थिक सहयोग प्लस मैले चाहिँ यो संस्था खोल्नुपर्छ भनेर पहिलोचोटि भन्ने मान्छे चाहिँ म हो।
मदन श्रेष्ठ हो।
हजुर। मैले चाहिँ दुई चारजना यहाँ उच्च व्यक्तिहरूसँग अब आफ्नो रिलेसनसित मैले कुरो राखेँ।
हजुर।
त्यति बेला चाहिँ यो समाज हामीले पहिले पनि खोलिसकेको समाज थियो।
हो।
यस्तो त अलि सक्सेस हुन सक्दैन कि भन्ने चाहिँ उहाँहरूले चाहिँ कन्फ्युज थियो।
कन्फ्युज थियो।
अनि त्यसमा पनि अब केही सीमित मान्छे मैले राखेँ।
हो।
अब यो समाजलाई कसरी लैजान सकिन्छ अनि के गर्न सकिन्छ, अब हामी अलिकति वरिष्ठ मान्छेहरू भएर यो समाजलाई नै अलिकति अगाडि बढाउनुपर्छ, जिम्मेवार मान्छे नै हामी हो भन्ने किसिमले एउटा भित्रैदेखि मेरो आत्मबल जस्तो आयो।
आयो।
अनि त्यसमा कस्तो भने अब प्लस पोइन्ट भन्दाखेरि उहाँहरू चाहिँ अब जस्तै उहाँ ककाले इन्टरभ्यू दिनुभयो, ओम प्रकाशले इन्टरभ्यू दिनुभयो, उहाँहरू पनि एकदम जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ।
हो, उहाँहरू यहाँ बसेर जिम्मेवारी लिनुभयो।
हजुर।
विदेशको मान्छेले त आर्थिक सहयोगले दिने
हो। हो, त्यो पनि भयो। प्लस पोइन्ट मैले चाहिँ अब उहाँहरूलाई चाहिँ एउटा मौखिक रूपमा, आर्थिक रूपमा चाहिँ मैले फुल्ली सपोर्ट गरेँ।
हो।
अब अहिले चाहिँ अब भनौँ न, अब पहिला जस्तो चाहिँ अब अलिकति इन्टरनेटको चाहिँ अब धेरै डेभलप भइसकेको हुँदाखेरि हरेक मान्छे हरेक मिनेट या त हरेक सेकेन्डमा पनि जोड्न सक्ने एउटा टेक्निकल अब बनाइदिइसकेछ, होइन?
हो।
त्यो हुँदाखेरि हरेककोमा चाहिँ उस हुँदाखेरि त्यो फेस टु फेस चाहिँ हामीले चाहिँ कुरा गरेर हामीले यो संस्थालाई इस्टाब्लिस गरेर हामीले नै बढाउनु पर्छ भनेर लगभग अब थालेको त धेरै वर्ष त भएको छैन।
इस्टाब्लिस गर्यो।
त्यही पनि हामीले चाहिँ थोरै समयको अवधिमा पनि हामीले यो प्रगति गर्न सफल भइयो, होइन?
राम्रो प्रगति गर्यो। अनि मैले क्वेसन गर्नुभन्दा पनि आज एउटै खुन देखेँ मैले यहाँ, एउटै खुन, दिदी प्लस भाइको विषयमा मैले सोध्नुभन्दा पनि आफ्नो दिदीले भाइको विषयमा 2 मिनेट टाइम दिए मलाई अझै राम्रो लाग्थ्यो कि जस्तो लाग्यो।
सबै कुरा, सबै अब उहाँ सरले सोधिसक्नु भएको छ, भाइले पनि अब
दुई चार शब्द क्वेसन सोध।
अब यहाँ समाजको बारेमा पनि अब भनिसकेको छन्।
पर्सनल कुरा सोध।
अब मेरो कान्छो भाइ हो, जेठो दाइ हुनुहुन्छ नारायण श्रेष्ठ।
असैबाट रिटायर।
असैबाट रिटायर हो भाइ। अब विदेशमै हो, साउदीबाट अहिले छुट्टीमा आएको भएर हाम्रो पनि यसरी जुट्ने, भेटघाट हुने कार्यक्रममा अब यसरी जुट्नु पनि एकदम राम्रो ठुलो कुरा हो। त्यस कारणले आज हामी फ्यामिली पिकनिक पनि यो कुञ्जला पार्कमा आएका छौँ साथीहरू। यो तिलोत्तमामै पर्छ भन्नुहुन्छ। अब म पनि अब माइती भनेपछि मेरो खास गरी त पर्वत भन्ज्याङ नै हो। अब भन्ज्याङको दाजुभाइ दिदी सबै दाजुभाइहरू यहाँ बुटवल तिलोत्तमा 6मा आएर एकदम सक्रिय भएर सबैजना एकजुट भएर नेवाः झिजु खोलेर यसरी सक्रिय भएर हिँडेको देख्दा पनि म आज फर्स्टचोटि यो झिजु नेवाःमा प्रवेश गर्दाखेरि एकदमै खुसी पनि लागेको छ। त्यस कारणले मेरो भाइलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु।
बधाईले मात्रै हुन्न भाइ, दुई चार क्वेसन सोधेर हेर।
क्वेसन त अब भाइले भनिसकेछ, अब दिदी भेनाको युट्युब च्यानलमा सबैले हेरिसक्नुभएको छ।
सोध न भाइ, केही त सोध।
पर्सनल कुरा पनि अब भाइको अब जाने छुट्टी कहिले छ, कति दिनको छुट्टी आएको रे अब?
45 दिनको।
35 दिनको छुट्टी आएको। अब जाने बेला पनि भइसक्यो है।
ल। केही भन्नु छ तिमीले, सोध्नु छ?
ल, अब ठिकै छ, अब केही कुरा भन्न छ भने भन्नु।
म थोरै राख्छु। त्यो भनिसकेँ मैले कि अहिले प्रत्यक्ष अहिले चाहिँ एउटा के अरे भावुक पनि भएँ।
ल, नै, एकदम होइन, होइन, होइन बाबु, त्यो होइन। भन्नु, भन्नु। एकदम होइन, मैले यस्तो लाग्छ कि आफ्नै भाइ जस्तो लाग्छ मदनलाई।
ठिक छ।
अहिले भावुक पनि भयो, किन भयो त? होइन, मैले भाइसित धेरै बसेँ सिभिलमा हुँदा, प्लस मलाई याद छ त्यो क्षण, एकदम गर्व फिल गर्छु, गर्व फिल गर्छु। मदन यस्तो चिज हो कि होइन, खेलाडीमा आफै नाम चिनिएको छ र आफ्नै पेसागत हिसाबले यहाँ गएर यो तपाईँ भावुक पनि भयो क्या, होइन? हुनु पनि पर्छ। जिन्दगी भन्ने कुरो कहिले भावुक हुन्छ, कहिले आँसु आउँछ। जब भावुक भइन्छ मान्छेको यथार्थ होइन, किनकि तिमी र म धेरै सालको बाद एकजुट हुन पाइयो नि त, होइन? आज मेरो च्यानलमा पनि बोल्ने अपर्च्युनिटी पायो। र जाँदा जाँदा बाबु, अब जाने टाइम पनि भयो। जाँदा जाँदा युट्युब हेरेर बस्ने साथीलाई हल्का।
अलिकति फर्स्ट इन्टरभ्यू भएर पनि होला, अलिकति भावुक पनि भएँ। त्यसमा चाहिँ अब तपाईँहरूले चाहिँ माइन्ड नगर्नु होला। किन भन्दा अब दिदी, आमा मन्दिरको दिदी सम्मानको चाहिँ रिस्पेक्ट गर्दाखेरि म चाहिँ अलिकति उस पनि भएँ। अब जति पनि युट्युब हेरेर बस्नु भएको छ, उहाँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यसलाई सेयर गरिदिनु होला।
गुड।
त्यति सक्नुहुन्न भने एउटा चाहिँ अब कमेन्ट त गरिदिनु होला।
कमेन्ट त
त्यति भन्दै अब
हामी तिन सबजना
यो हाम्रो परिवारदेखि
हाम्रो साला केटाले भावुक हुँदै भनेको कुराहरू तिन चिज बुझ्नुभयो होला, त्यो मैले भनिनँ। बुझ्नु भएरै यहाँसम्म पुगेको छु। आशा छ यसरी नै अगाडि बढाइदिनु होला भन्दै हाम्रो मदन लोकप्रिय भाइ साला केटासित बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। प्रिय हाम्रो अध्यक्षज्यूको मैले इन्टरभ्यू देखाएँ, वरिष्ठ सल्लाहकारको देखाएँ। हाम्रो राजकुमार मेरो भाइ पर्नुहुन्छ, सालीको साडुभाइ, फर्स्ट जिआर कोष अध्यक्ष, सक्रिय कार्यकर्ता, यो समाजको खानपिनको व्यवस्था सुरु भइसकेको पनि जानकारी दिएँ। ल हेर्नुहोस्। अनि कका, खानपिन सुरु भयो? दाइ, खानपिन सुरु भयो? राजु सुरु भयो, ओम प्रकाश सुरु भयो। ल, चेस। ल साथीहरू, मैले भर्खरै मदन सालाको इन्टरभ्यू देखाएको थिएँ। उहाँको म्याडम मेरो बुहारी पर्नुहुन्छ। जुनु श्रेष्ठ इन्टरभ्यूमा मैले घरमा देखाइसकेको थिएँ। बाई गरिदिनु। कस्तो भइरहेको छ फेरि? आज रमाइलो भएछ। मदन जाने बेला पनि भयो, फेरि दुःख पनि लाग्छ। नोकरी गर्नै पर्छ नानी, होइन? दुःख मानेर भएन। बल्ल 38-40 वर्षको छ, 50 वर्षसम्म नोकरी खिच्नै पर्छ। मदनलाई के भने त नि जाँदा जाँदा? अझै दुई चारवटा गएर यस्तै बुटवलमा ठडाउने होइन? ल, thank you. मेरो बुहारी हुनुहुन्छ, प्लस जति पनि देखाएँ, प्लस मेरो फ्यामिली, प्लस
यहाँ कुर्चिया बस्नु नि बाबु यता।
मेरो जेठानको फ्यामिली, तराजु पर्नुहुन्छ। तराजु दर्शन गर्ने। सन्चै हुनुहुन्छ? दाइ कता हुनुहुन्छ?
पिकनिकको
आज पिकनिकमा कता छ भेटिन्न होइन? आज पिकनिक आउनुभएछ च्याट्टै रातो कुर्ता लाएर होइन? अब पर्वत जिल्लाको मान्छे यहाँ आएर होइन, के भन्न चाहनुहुन्छ त नि आज पिकनिकको विषयमा?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। जति पनि हुनुहुन्छ यहाँ मेरो पर्वतको वागी भन्ज्याङबाट एउटा उठेको समाज यहाँ एउटा खोल्नु भएको छ, उहाँहरूको मैले एक्टिभिटिजहरू देखाएको छु। ओहो, मैले सुट गर्दै आउँदा यहाँ मेरो सासु आमा के, सासु आमालाई देखेँ, च्याट्टै रातो सारी प्लस रातो स्वेटरमा जमेर बस्नुभएको छ मक्खै परेर, प्लस मेरो म्याडम। आज गर्व फिल गर्छु कि आमा छोरीको भेटघाट भयो जस्तो छ यो पिकनिक पोइन्टमा।
पिकनिकमा।
ओहो, माङ दर्शन, सन्चै हुनुहुन्छ? अनि आज पिकनिक खान आउनुभयो, आज त खुसी हुनुहुन्छ होला। अब कान्छो छोरो पनि छुट्टिआएको, जेठो छोरो उता यहीँ नै, आज त खुसी हुनुहुन्छ पक्कै।
खुसी छु।
अनि बुवालाई ल्याउनु भएन जस्तो देखेँ मैले, कहीँ पनि देखिनँ त। बुवालाई ल्याउनु भएन?
बुवा घरै।
घरै हुनुहुन्छ। आज पिकनिकमा आएर कस्तो फिल गर्नुभएको छ त नि? पुरै छोरा, बुहारी, ज्वाइँ, चेला अनि छोरी सबै भेट्दाखेरि कस्तो फिल गर्नुभएको छ? रमाइलो लाग्यो। गाउँघरमा नि यतिको रमाइलो हुन्न होला। ल।
धेरै राम्रो।
धेरै राम्रो लाग्यो है। ल, मेरो सासु आमा पर्नुहुन्छ, उमेरले पनि लगभग 68-59 वर्षको हुनुभयो, फेरि पनि पिकनिकमा यसरी खुसी देख्दाखेरि माहौलै अर्को भएको छ, होइन माङ?
70-71 होला नि।
होइन माङ? ल, अब कहिले खुसी कहिले दुखी त हुन्छ है। मदन आउँदा खुसी हुनुभएको थियो होला कान्छो छोरो, अब जाने बेला भइसक्यो, अब के गर्ने? नजा भन्ने?
नभन्ने।
ल, हाम्रो सासु आमालाई पहिला मैले बोलेको देखाएको थिइनँ, आज बोल्नुभयो, खुसी लाग्यो। यसरी नै खुसी हुने हो मम्मी, र आफ्नो खानपिनमा ध्यान दिनुहुन्छ हुन्न? खाना दिनु पर्यो, छोराछोरी त नखा नगर भन्ने हो, कोही पोखराबाट, कोही बुटवलबाट, कोही वालिमबाट, तर गर्ने त आफूले हो माङ है। आफ्नो खानपिनको ध्यान दिनु, बिमारीको ध्यान दिनु। अब बुढेसकाल लागिसकेपछि है, केही भन्नु छ र? छैन। भात खानुभयो? खायो। ल, 12 बजे भात खाइसक्नु भएको छ। ल, ल माङ, आज खुसी लाग्यो, आज हाम्रो वागी भन्ज्याङबाट यही समाजभित्र यो पिकनिक पोइन्टमा आउनुभएको रहेछ। हामी पनि आएको मौका पऱ्यो, सबै परिवारसित भेट्दा। ल, बाई गरिदिनु। ल, सबैले ख्याल गर्नु भनिदिनु।
सबैले ख्याल गर्नु है बाबु।
म बुढी मान्छेको आशिष लाउँछ भन्नु।
म बुढी मान्छेको आशिष लाग्छ है।
ल, धन्यवाद मम्मी, म छुटेँ, दर्शन गरेँ।
ल।
ल, सम्पूर्ण मेरो युट्युबको साथीहरू, यो कुञ्ज पार्कमा मेरो तराजु प्लस यता सासु आमा प्लस लोकप्रिय म सालाकेटाको छोरी, के अरे नाम? बिन्जिया श्रेष्ठ। के गर्दैछौ तिमीले अहिले? डुङ्गा चल्दैछौ होइन? ल नानी, मजा आछ? केही भन्नु छ? केही भन्नु छैन? कति क्लासमा पढ्छौ अरे?
उताबाट जाने हो कि हामी?
एसकेजी। सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, यो अब कुञ्ज पार्क भन्ने जग्गामा अब हाम्रो फ्यामिलीको ससुराली गाउँको जति पनि रिलेसनहरू हुनुहुन्थ्यो, यहाँ आएर हामीले यो बोटिङ पनि गर्नुपर्छ भनेर बोटिङ गरियो। के भन्नु छ?
ल, आज यो
कुञ्ज पार्क।
बुटवलको तिलोत्तमा 6 को यो कुञ्जला पार्कको पिकनिकमा आएको। अब यो कुञ्जला पार्कमा ठुलो यो डुङ्गा पैदलले खुट्टा पैदल हानेर चलाउने वाला डुङ्गामा हामी चारजना, उहाँ दुईजना देखाइसक्यो।
दुईजना देखाइसकियो।
अनि अब हामी दुईजना, चारजना भएर पाँचजना, भदिनी पनि छ, मेरो भदिनी बिन्जिया श्रेष्ठ।
Dance master.
बिन्जिया श्रेष्ठले अहिले हामीलाई भिडियो गर्दैछिन्।
आज यस कार्यक्रममा पाल्नुहुने हाम्रो आदरणीय दाइ विष्णु श्रेष्ठज्यूलाई म सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस सञ्चालकज्यू। र भन्नुपर्दाखेरि आज एकदमै जति पनि मेरो यहाँ यो नेवाः खलकमा पर्वतबाट, वागीबाट यो हाम्रो बुटवलमा जति पनि हाम्रो मेरो फ्यामिलीको दाजुभाइ, दिदीबहिनी, बुवा, माङ सम्पूर्ण हुनुहुन्छ, एक पुस्ता दर्शन गर्न चाहन्छु। र सर्वप्रथम पहिला त मैले के भन्न चाहन्छु भने यस नेवाः समूहका अध्यक्ष भाइ ओम प्रकाशज्यू र उपाध्यक्षज्यू र वरिष्ठ सल्लाहकार हाम्रो चित्र कका, एकदमै मैले उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले पोखराबाट सोसियल मिडियामा मैले देखिरहेको थिएँ। तपाईँहरू एउटा सानो डुक्रीमा आएर पनि यो बुटवल जस्तो सिटीमा आएर, होइन, एउटा संस्था जन्माउनु भनेको सर्वप्रथम पहिले ठुलो कुरा हो। जब तक अध्यक्ष जब बन्छ, हेर्नुहोस्, तपाईँहरूले साथमा साथ, काँधमा काँध दिनुहुन्न, कहिल्यै पनि अगाडि बढ्न सकिन्न। हुन त यो संस्था एकदमै धनी संस्था जस्तो मलाई लाग्यो, घर घरेटी सबै संस्था बनिसकेको। फेरि पनि एउटा मैले सीताको नामबाट एउटा 10,000 यो संस्थालाई मैले डोनेट गर्न चाहन्छु, होइन। यसमा तपाईँले यथार्थ नलिनु होला, होइन, यथार्थ नलिनु होला। थोपा थोपाले नदी बन्छ भन्छ नि, होइन, एउटा त्यस कारणले मैले के भन्न चाहेँ भने एउटा सानो मैले मेरो फ्यामिलीको हातबाट 10,000 डोनेटले गर्दाखेरि केही चिया पानी त तपाईँहरूलाई कोही कमिटीभित्र बसेर बस्दाखेरि चिया पानी होला भन्ने मैले एउटा भावनाले मात्रै 10,000 सानो रकम डोनेट गर्न चाहेँ। मैले भन्नुपर्दा तपाईँहरूले भोलि कोही पनि यो संस्थाको लागि त्यस्तो ठुलो योजना कोही पनि काम गर्नुभयो भने अवश्य पनि सीतालाई सम्झिनु, त्यसमा साथमा साथ काँधमा काँध दिएर मैले अवश्य पनि हिँड्छु भन्छु।
ल, धेरै धेरै धन्यवाद तथा भेनाजुलाई चाहिँ। उहाँले चाहिँ चाल्नुभएका पाइलाहरू सधैँ अगाडि जुन जसरी बढिरहेको छ, त्यसरी नै बढिरहन्। हाम्रो चाहिँ झिंगु नेवाः खलःको तर्फबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद र शुभकामना उहाँलाई।
Thank you so much.
छोटो मिठो कुरा राख्न चाहनु भएको छ।
यस हाम्रो झिजु नेवाको अध्यक्ष र उपाध्यक्ष, सल्लाहकारज्यूहरू र सम्पूर्ण यस झिजु नेवाका सल्लाहकारज्यूहरू र सम्पूर्ण आजीवन सदस्यज्यूहरू र आज म अचानक यसरी म यो पिकनिकमा सहभागी हुन्छु भन्ने त लागेको थिएन। म आज 3-4 दिन भइसक्यो आएको है।
त्यस कारणले आज एक दिनको लागि किन छुट्याउँछ नि भनेर अब दाइ र भाइको रिक्वेस्टमा अनि यहाँ ओमप्रकाश भाइको रिक्वेस्टमा पनि मैले एक दिनको लागि हल्ट गरेर म हजुरहरूसँग यसरी रमझम गर्न पाएँ, भेटघाट भयो। भन्ज्याङमा अहिले कोही पनि छैनन्, त्यस कारणले मणिग्राममै आउनुपर्छ हाम्रो माइती चेलीबेटी दाजुभाइ सबैहरूलाई भेट्नको लागि। त्यही भएर एकदम आज खुसी लाग्यो। धेरै वर्षपछि यसरी धेरै सम्पूर्ण नभए पनि धेरैजनासँग जति पनि यहाँ मणिग्राममा बसोबास गरेर बस्नुभएको दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूसँग त कमसेकम प्रत्येक घर घरमा जानु पर्थ्यो भेट्न भने अहिले सम्पूर्ण यो पिकनिकले मलाई यहाँहरूसँग भेट हुने मौका जुराइदियो। एकदमै म आभार व्यक्त गर्दछु। र झिजु नेवालाई अब एकदमै अगाडि बस्नुभएको छ। मैले फेसबुकमा सबैले राख्नुहुन्छ प्रोग्राम गरेको, मैले एकदमै खुसी लाग्छ कि आफ्नो माइती गाउँको दिदीबहिनी दाजुभाइहरूले यसरी प्रोग्राम फोटोहरू राख्दा नि मलाई एकदम हेर्न मन लाग्छ कि खुसी लाग्छ। त्यस कारणले आज म यसरी यहाँ जुटेर यति सानो भए पनि यति बोल्न दिनुभएकोमा एकदमै धन्यवाद र सम्पूर्णलाई नमस्कार भन्दै झिजु नेवाबाट बिदा हुन जान्छु। हस्, धन्यवाद।
सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, आजको भ्लग कस्तो लाग्यो? कुरो त्यही आउँछ होइन, भ्लग कस्तो लाग्यो जस्तोको तस्तै प्रतिक्रिया दिनु होला। आज हामी पोखरा लेक साइडबाट हस्बेन्ड वाइफ यो बुटवल महानगरपालिकामा विशेष कामले आइएको थियो, तर विशेष कामले गर्दाखेरि यहाँको पिकनिक पोइन्टमा आउने अपर्च्युनिटी पाइयो, त्यस कारणले हामीले यो पिकनिक पोइन्टको देखाइयो। अब मैले के भन्छु भने तपाईँहरूले जिन्दगीमा राम्रो सोच राखौँ, राम्रो विचार राखौँ, सके राम्रो गरौँ, नसके कसैलाई पनि नराम्रो नभनौँ, नगरौँ। मेरो सिद्धान्त प्रिन्सिपल त्यही हो। आजको भ्लग कस्तो लाग्यो जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। दुई चार शब्द भनौँ यो पेन्डल थिच्दै।
यो कुञ्जला पार्कको पिकनिक पोइन्टमा आएर यो कुञ्जला पार्कको यो तालमा पेडल हान्ने डुङ्गामा हामी सवार गर्दै यसरी पेडल गर्दै अब हामी गन्तव्यसम्म पुग्न लागेका छौँ साथीहरू।
ल, सकियो?
सकियो। अब आजको लागि यहीँबाट भ्लग बन्द पनि गर्न चाहन्छौँ।
ल, जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, मैले सम्पूर्णको विवरण यथार्थ दिएँ।
दाइलाई भन्नु।
मैले के भन्न चाहन्छु भने जतिले पनि सब्सक्राइब गर्नुभएको छैन, विष्णु श्रेष्ठ 447 सब्सक्राइब त गर्नुभएको छ, यसरी नै गरेर माया गरेर अगाडि बढाइदिनु होला भन्ने ठुलो हौसला बुलन्द गर्दै हामी दुई जोडी लगायत तराजु प्लस मेरो फ्यामिलीको म्याडम, मेरो सासु आमा बिदा हुन चाहन्छौँ यो बुटवलबाट। Thank you so much. Bye bye.